गोचरहरू चलिराखेको छ। यसको लागि सहज जानकारी हेतु यहाँहरूले भने हाम्रो टेलिफोन नम्बरमा पूर्ण रूपमा फोन गर्नुपर्ने हुन्छ। उक्त नम्बर स्क्रिनमा दिएको छ भने त्यस्तै प्रकारले टेलिफोन नम्बर पनि स्क्रिनमा सो भइसकेको छ। 982692 323 मा भने कार्यक्रम समाप्ति भए पश्चात नै यहाँले सम्पर्क या उक्त नम्बरमै वाट्सएप रहेको छ, वाट्सएपमा सम्पर्क भने सहज प्रक्रिया अन्तर्गत यहाँहरूले गर्न सक्नुहुनेछ। आउनुहोस्, अबको पालो कुण्डली विश्लेषणको लागि रहेको हुनाले यहाँहरूले फोन गर्नुभयो भने अब यहाँहरूको फोन रिसिभतर्फ पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यति बेरसम्म आउनुहोस्, केही चर्चा परिचर्चाहरूलाई हामी अगाडि बढाउने गर्दछौँ। चर्चा परिचर्चा अन्तर्गत आजको दिनमा विशेष केही कुराहरूको लागि यहाँहरूको लागि जानकारी, आज उठ्ने क्रमको बारेमा केही जानकारी लिएर आएको छु। बिहानको समय बिहान उठ्नुभन्दा पूर्व के कर्म गर्नु यहाँको जीवनमा दैनिक कार्यलाई भने सफलता बनाउँदछ, केही लक्ष्मी प्राप्तिका योगहरू बन्ने गर्दछ या केही दुर्भाग्य सम्बन्धित या दुर्योग सम्बन्धित या दारिद्रता सम्बन्धित केही प्रभावहरूलाई कम गर्दछ। हेर्नुहोस्, जीवन हो, जीवनमा उतार चढावहरू त हरेक परिस्थितिमा हरेकले देख्नुपर्ने हुन्छ। चाहे त्यो सानो प्राणी किन नहोस्, चाहे स्थूल प्राणी किन नहोस्, चाहे सूक्ष्म प्राणी किन नहोस्, जीवनमा उतार चढाव त हरेक परिस्थितिमा हरेकको लागि आएको हुन्छ। एउटा पशु पक्षीलाई पनि उतार चढाव जीवनमा देख्नुपर्ने हुन्छ। मातृवियोग, पितृवियोग, भ्रातृवियोग सहन गर्नुपर्ने हुन्छ। यी त्यो तमाम कुराहरू हाम्रो जीवनमा हाम्रो कर्मसित रिलेट रहेको हुन्छ सम्बन्ध। यहाँ एउटा बडा महत्त्वपूर्ण कुराहरू के आउँछ भन्दा फेरि दर्शक महानुभावहरू, हाम्रो जीवनमा जति सफलता हामीलाई प्राप्ति हुन्छ त्यो सफलता प्राप्तिमा पूर्व जन्मको कर्म पनि बडा महत्त्वपूर्ण रहन्छ र यही जन्मको कर्म पनि बडा महत्त्वपूर्ण रहन्छ। यी दुईटैको घुलमिल नै जीवनमा केही अनिष्टतालाई कम पनि गर्दछ, केही अनिष्टतालाई वृद्धि पनि गर्दछ। हामी कर्म कस्तो गर्दछौँ त्यसमा विशेष प्रभाव रहेको छ। यदि पूर्व जन्ममा शुभ कर्म गरेको छ र पूर्वजन्मको भाग्य मजबुत छ या पूर्वजन्मको भाग्यबाट अहिलेको भाग्य पनि मजबुत छ भने यस्ता व्यक्तिहरूलाई केही समय त सहज वातावरण प्राप्ति त होला, तर पछि गएर फेरि दिक्कत चाहिँ बन्न सक्छ। त्यस्तै भएर दर्शक महानुभावहरू आउनुहोस्, आज दारिद्रता निवारण हेतु के उपाय गर्नुपर्छ यस विषयमा केही यहाँहरूको निमित्त जानकारी दिँदछु। हेर्नुहोस्, दारिद्रता निवारण हेतु प्रातःकाल बिहान उठ्ने बित्तिकै आफ्नो हातको दर्शन गर्नु सर्वाधिक शुभ मानिन्छ। किन भन्दा कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। जसले आफ्नो बिहान उठ्ने बित्तिकै आफ्नो हातको दर्शन गर्दछ भने उसलाई लक्ष्मी प्राप्ति हुन्छ, श्रीमा वृद्धि हुन्छ। यो अपनाएर हेर्नुहोस्, जीवनमा बडा लाभदायक कुराहरू रहेको छ। शास्त्रले बताएको कुराहरू जीवनमा धेरै यहाँहरूका लागि लाभदायक रहेको छ। किन भन्दाखेरि तपाईँको जो हात छ नि, हो तपाईँको कर्म भाव हो, कर्म क्षेत्र हो। यसबाट दैनिक कर्महरू अगाडि बढ्छ। यसैमा श्री छ, यसै हातमा यश छ, यसै हातमा पराक्रम छ, यसै हातमा वृद्धि छ, यसै हातमा आरोग्यता छ, यसै हातमा तपाईँको सम्बन्ध छ। हरेक कुराहरूमा यो व्यक्तिको हात भन्ने कुरा आउँछ नि, याद गर्नुभएको छ। यसको हात छ अथवा कुनै सम्बन्धलाई बिगार्नु छ भने पनि कसैले तपाईमाथि आरोप लगाउँछ भने यसको हात रहेको भएर यो सम्बन्ध बिग्रियो। अथवा कुनै प्रगतिमूलक कार्यमा आबद्ध हुनुहुन्छ भने यसको हात लाग्न साथ हाम्रो कार्य राम्रो भयो अथवा व्यापार राम्रो भयो। यो हात जो छ नि एकदम कर्मक्षेत्र हो दर्शक महानुभावहरू। त यसमा शास्त्रले के बताउँछ भन्दाखेरि यो हातमा रेखाहरू जो देख्नुहुन्छ नि, यी प्रत्येक रेखाहरू पर्वत पर्वतहरू छन्। यहाँ अलिकति सामुद्रिक शास्त्र अन्तर्गत जाँदाखेरि, हस्तरेखा प्रक्रिया अन्तर्गत जाँदाखेरि यी प्रत्येक पर्वतहरू 9 ग्रहसित सम्बन्ध रहेको छ। यो बृहस्पति, यो शनि, यो सूर्य, यो बुध, यो शुक्र, मध्यभाग राहु, उठेको भाग चन्द्रमा र यो भाग केतु, यसरी सम्बन्ध रहेको छ। यी प्रत्येक रेखाहरू छन्, यो तीर्थ हुन्, समुद्र हुन्, सप्तद्वीप छन्।
7 समुद्रहरू छन्, 14 भुवनहरू यसैमा समाहित छ। यो हातमा 14 भुवन, 7 समुद्र, सप्तद्वीप र अनेक तीर्थहरू र नदीहरूको वास हस्तमा रहेको छ। यी सानसाना सहायक रेखाहरू छन् नि, यी उक्त नदीहरू हुन्। जुन मुख्य रेखाहरू छन् नि, यी समुद्रहरू हुन्। जो समुद्र हातमै छ, रेखा पनि हातमै छ भने जसले प्रातःकालीन समयमा हस्त आफ्नो हातको दर्शन गर्छ त लक्ष्मीको उत्पत्ति समुद्रबाट भएको, लक्ष्मीको उत्पत्ति समुद्रबाट भएको, आरोग्यताका देवता धन्वन्तरीको पनि उत्पत्ति भने समुद्रबाट भएको, सम्पूर्ण रत्नादिको उत्पत्ति पनि समुद्रबाट भएको हो। तदनुसार पनि समुद्रको दर्शन गरेको पुण्य प्राप्ति हुन्छ या श्रीको दर्शन, स्वयं लक्ष्मीको दर्शन गरेको प्राप्ति हुन्छ। त जब कराग्रे यानि यो मन्त्र त भन्नुपर्छ, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। यो मन्त्रको साथमा आफ्नो हातलाई हेर्नुभयो भने यहाँ मध्यभागमा सरस्वती है, सरस्वतीको दर्शन गर्नाले के ज्ञानमा वृद्धि हुन्छ, अनि त्यहाँबाट चाहिँ लक्ष्मीको दर्शन गर्नाले दारिद्र्यता नाश हुन्छ, आरोग्यता प्राप्ति हुन्छ। ब्रह्माको दर्शन गर्नाले जीवनमा वृद्धि हुन्छ, यश फैलिन्छ, वंश फैलिन्छ, कीर्ति फैलिन्छ र ब्रह्मा त ब्रह्म सृष्टिकारक मानिन्छ नि त, यानि कर्मक्षेत्रलाई दर्शाउँछ। ब्रह्माको स्वरूप कर्मक्षेत्र हो। त तपाईको दैनिक कर्ममा सकारात्मक परिणाम प्रदान गर्दछ। त बिहान उठ्न साथ आफ्नो हातको दर्शन गर्नु र दुई हात यसरी मिचेर आफ्नो नेत्रमा लगाउनु भयो भने त्यो हातबाट रगडिएको जो ऊर्जा शक्ति हुन्छ नि, ती रातभरिमा एक्टिभ भएका तपाईका हातका रेखामा जो ऊर्जा शक्ति हुन्छ तपाईको नेत्रमा समावेश हुन्छ। नेत्रबाट सम्पूर्ण इन्द्रियहरूमा त्यो ऊर्जा शक्ति प्रवाहित हुन्छ। यो बडा गहिरो रिसर्च गरेको पोइन्ट तपाईको समक्ष जोडेको छु। जसलाई आँखा सम्बन्धी दिक्कत छ नि, बिहान हात दर्शन गरे पश्चात 2 मिनटसम्म आफ्नो हातलाई रगडेर त्यहाँबाट रहेको ऊर्जा शक्तिलाई आफ्नो नेत्रमा 7 चोटि जसले गर्दछ नि, त्यसको जीवनमा 3 महिनामा चस्मा निकाल्नु पर्ने हुन्छ। यानि नेत्रमा ज्योतिमा वृद्धि हुन्छ, ज्ञानमा वृद्धि हुन्छ। यो बडा इम्पोर्टेन्ट कुराहरू रहेको छ। त्यसपछि भने अर्को स्टेप रहेको छ पृथ्वी स्पर्श, यानि पाउ राख्नुभन्दा पूर्व, जमिनमा पाउ राख्नुभन्दा पूर्व पृथ्वीसित क्षमा प्रार्थना गर्नुपर्ने हुन्छ र क्षमा प्रार्थना गरे पश्चात या पृथ्वीलाई प्रणाम गरे पश्चात आफ्नो दैनिकीय कार्यमा अगाडि बढ्नु, स्नान आदि इत्यादिहरू कर्महरू गरेर आफ्नो दैनिकीय कर्ममा अगाडि बढ्नुहोस्। हेर्नुहोस् कसरी तपाईँको रुकिएका काम परिपूर्ण हुँदैनन्, तमाम कार्यहरू परिपूर्ण हुन्छ। सानो उपाय जीवनमा परिवर्तन लिएर आउँछ। यो सानो उपाय कसैले बनाएको उपाय त होइन, यो शास्त्रको नियम हो। शास्त्र तपाईको जीवनमा हमेशा समृद्धिलाई जोड्दछ। शास्त्र तपाईलाई नियम अन्तर्गत चलाउँछ। शास्त्रले तपाईलाई अनुकूल परिस्थितिलाई निम्ताउने कुराहरूलाई चाहिँ तपाईको लागि चाहिँ एउटा साथीको रूपमा दर्शन दिनेछ। यो एउटा शास्त्रको त नियम हो र ऋषि महर्षिहरूको अनुसन्धान, ऋषि महर्षिहरूको तपोबल, ऋषि महर्षिहरूको ज्ञानबाट हाम्रो दैनिकीय असहज वातावरणलाई शास्त्रोक्त नियम अनुसार सहज प्रक्रिया कसरी प्राप्त गर्न सकिन्छ, केही सानो नियमले जीवनलाई कसरी परिवर्तन गर्न सकिन्छ, यी तमाम कुराहरूलाई हामीलाई एउटा कुनै मार्गदर्शन दिने कुनै एउटा साथी छ भने त्यो एउटा शास्त्र नै हो। तपाईको जीवनमा स्वयं भगवान स्वयं शास्त्रको रूपमा तपाईको लागि सार्थ यानि साथीको रूपमा बन्नु भएको छ। र यसै अनुकूल पनि जाँदाखेरि ज्योतिष शास्त्रको नियम पनि यही नै बताउँछ। ज्योतिष शास्त्र प्रत्येक कर्मलाई दर्शन गर्दछ, प्रत्येक कर्मलाई देखाउँदछ र प्रत्येक कर्म अनुसार समृद्धिवान कसरी बनाउने हो, आरोग्यवान कसरी बनाउने हो, अनुकूल परिस्थितिमा कसरी व्यक्ति अगाडि बढ्न सक्छ, प्रतिकूल परिस्थितिलाई कसरी उसले चाहिँ वहन गर्न सक्छ या लड्न सक्छ, त्यो एउटा ज्योतिष शास्त्रले नै तपाईलाई दिँदछ। यति भन्दै दर्शक महानुभावहरू, आजको यो कुराहरू यहाँहरूको समक्ष राख्दै हाम्रो उक्त समय समाप्ति भइसकेको कारणले गर्दाखेरि पनि ज्योतिष गुरु कार्यक्रम जो तमाम सामाजिक सञ्जाल मार्फत कार्यक्रम हेरेर बसिराख्नु भएको छ। यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदछु। सबैजनाले एक सेयर अवश्य गरिदिनु होला। कुनै जिज्ञासा, प्रतिक्रिया या प्रश्न मनमा कहीँ न कहीँ अलिकति अड्केका छन् भने यहाँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। त्यस्तै प्रकारले टेलिभिजन मार्फत पनि नियमित दर्शक महानुभावहरू सत्य तथ्य मार्फत पनि तमाम दर्शक महानुभावहरूले उक्त ज्योतिष गुरु कार्यक्रम हेरिराख्नु भएको छ। सबैप्रति आभार व्यक्त गर्दै यहाँहरूको दिन प्रगतिमय बनोस् यही अभिलाषाको साथमा भने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमन गर्दै आजको कार्यक्रमबाट म ज्योतिष गुरु आचार्य महेश पौडेल बिदा लिन्छु। जय श्री राम।